Subba Digital, enjoy with us.
के गरेको?
बिस्तारै मासु खान यत्रो हतार भयो त चोरले घरमा भाले काटिहाल्छ।
यहाँ पनि छ ल।
ल किरेश, पैसा राख्दै थालमा।
तिमीले पनि राख्देऊ। नरौ, आजबाट यो घर भयभरको सबै सम्पत्ति तिम्रै जिम्मा भयो है। नरौ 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 बाबा।
कस्तो कस्तो मान्छेको त मिलेर बिहे भएको छ, यिनीहरूको नहुने मान्ने कुरै छैन नि।
तेरीमा टोक्ने, रातभर सुतेपछि मिल्छ, आखिर चाहिने त्यही हो। परार बिनसरीलाई उठाउने बेला धनसुर दाई भिरबाट गुल्टेको याद छ?
अब धेरै गफ नगर, कुखुरा पोल्न थाल।
मामाले हाम्रो सम्बन्ध जे गरे पनि सहँदैनथे। चैते घर ज्वाइँ बस्ने भन्ने थाहा पाएपछि तिमीलाई उठाउने बाहेक मसँग उपाय थिएन। मैले सही गरेँ कि गलत गरेँ, तिनीहरूको लागि जे पनि गर्न सक्छु।
बालाई फोका भनेको होइन? तेरो बाबाआमा छोडेर बस्न सक्छस् मेरोमा?
तिमी खाटमा सुत।
ए बिजुरी कहाँ छ?
बुहारी त माथि छ सम्धिज्यू।
बाहिर निकाल त्यसलाई।
ए मन्दया, रक्सी हाल हाल। सम्धिहरू बसौँ न, बसेर यसो सल्लाह गरौँ।
तेरो घरमा जाँड खान आएको होइन जाँड, त्यसलाई बाहिर निकाल भनेको।
बुहारीको चिन्ता गर्नु पर्दैन दाजु, भदैसँग खुसी छ त।
खुसी छ कि छैन भन्ने कुरा सोधेपछि थाहा हुन्छ।
बसेर राम्रोसँग कुरा गर्नलाई नि कान्छ के कसरी।
के कुरा गर्ने? अर्काको छोरी चेली जबरजस्ती उठाउन पाइँदैन भनेर पार्टीले त्यत्रो उर्दी जारी गरेको थाहा छैन?
घर घरको मामलामा कहाँबाट आयो पार्टी?
त चुप लाग जम्मरे। सम्धिहरू यसो बसौँ, बसेर सल्लाह गरौँ। ए जाऊ जाऊ, बुहारीलाई लिएर आऊ।
ए बिजुरी, तँलाई जबरजस्ती ल्याएको हो?
नडराई बोल छोरी, जबरजस्ती तानेर ल्याएका हुन् भने हामीले नि जानेका छौँ।
खुलस्त भन बिन्जुरी, तँलाई जबरजस्ती ल्याएको हो भने जनकारबाहीमा हालिदिन्छु। यस्ता शोषण सहने दिन गइसके, झन् पढे लेखेको मान्छे भनेको त।
बोल्न किन बोल्दैन यो?
बिन्जुरी यहीँ खुसी छ भेना, डराएर मात्र केही भन्न नसकेको हो।
ठिक्क यी मोर त। नखा नखा, त्यही त अनुहार पेट भर।
जौको झुसले घोचे जस्तै वचनले घोच्छन्, न त प्यास न त भोक, पसिनाले पसिना जोछन्।